मंसिर 14 गते हुने उपचुनावका लागि उम्मेदवारी दर्तासँगै निर्वाचन क्षेत्रमा स्थानीय तहका जनप्रतिनिधि, सांसद, पार्टीका नेता, कार्यकर्ताको सक्रियता बढेको छ। उम्मेदवारी दर्तासँगै राजनीतिक भेटघाट र छलफल बढेको छ भने उम्मेदवारी दर्ताका क्रममा अधिकांश उम्मेद्वारले चुनाव जित्ने दावी प्रस्तुत गरेका छन्। राष्ट्रिय मान्यता प्राप्त प्रमुख 11 दलसहित 21 जनाको उम्मेदवारी परेको भक्तपुर 1 क को उपनिर्वाचनमा नेकपा, कांग्रेस र नेमकिपाकै बीचमा प्रतिस्पर्धा हुने देखिएको छ। प्रदेश सभाका लागि नेकपाबाट मोहनवीर श्रेष्ठ, देवप्रसाद ढकाल, रामबहादुर श्रेष्ठ, शम्भु दाहाल र रमेश बुढाथोकी लगायतको चर्चा चले पनि बिहिबार विवादकै बीच देवप्रसाद ढकालको उम्मेदवारी परेको छ। यसअघिको चुनावमा झिनो मतान्तरले पराजित भएको कांग्रेसले उपनिर्वाचनमा कृष्णलाल भँडेललाई अघि सारेको छ। यसअघि गत निर्वाचनमा कांग्रेसबाट जीवन खत्री पराजित भएका थिए। यस्तै यस क्षेत्रको अर्को प्रमुख प्रतिस्पर्धी दल नेमकिपाबाट निरज लवजुले उम्मेदवारी दिएका छन्। लवजु यसअघिको चुनावमा पराजित उम्मेद्वार हुन्।
अहिले नेपालका राजनीतिक दलहरू, विशेष गरी शासक राजनीतिक दलहरूले नेपाली जनताको हित विपरीत समृद्धि र विकासको नारा लगाएका छन्, तर त्यसभन्दा ठिक उल्टो जति पनि गतिविधिहरू गरिराखेका छन् त्यसको भण्डाफोर गर्ने र नेपाली जनता समक्ष उनीहरूले के गरिराखेका छन् भन्ने कुरा पुर्याउनको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको यो भूमिकाको तर्फबाट उम्मेदवारी दिएका हौँ।
जिल्ला निर्वाचन कार्यालय भक्तपुरका अनुसार समाजवादी पार्टीबाट सुदर्शन मुनकर्मी, राप्रपा संयुक्तका रामशरण लामिछाने र राप्रपाका श्याम नेपालले उम्मेदवारी दर्ता गराएका छन्।
परिणाममा चाहिँ हामीले पहिला पनि जितेकै ठाउँ हो। हाम्रो आदरणीय हरिगुरुको दुखद निधन भइसके पछाडि त्यो ठाउँमा पुनः पुनः निर्वाचन भएको हो। पहिला पनि त्यो क्षेत्रमा सूर्य आएको थियो, अहिले पनि सूर्य नै आउँछ। सूर्य त आयो आयो।
निर्णयतर्फ हामी चाहिँ के भनेदेखि सधैँ राष्ट्रियताको पक्षमा लडिरहन्छौँ, सधैँ चाहिँ के भने यो सनातन हिन्दू राज्यको पक्षमा लडिरहन्छौँ र हाम्रो जित निश्चित छ। त्यसैको आधारमा जनताले हामीलाई चाहिँ विजय गराउँछन् भन्ने हाम्रो निष्कर्ष।
प्रदेश निर्वाचन क्षेत्र कमा नेकपा एमालेका उम्मेद्वार विजयी भए पनि प्रतिनिधि सभा निर्वाचनमा भक्तपुर 1 वर्षौंदेखि नेमकिपाको पकड क्षेत्र मानिन्छ। नेमकिपाबाट प्रतिनिधि सभामा प्रेम सुवाल निर्वाचित भएका छन्। निर्वाचन कार्यालयका अनुसार भक्तपुर क्षेत्र 1 कमा 1484 मतदाता थपिएका छन्। यसअघि 43,532 मतदाता रहेकोमा अब कुल मतदाता संख्या 45,036 पुगेको छ। निर्वाचन आयोगले 18 साउनभित्र दर्ता भइसकेका मतदाताले मात्रै उपनिर्वाचनमा मतदान गर्न पाउने जनाएको छ। चाङ्गुनारायण नगरपालिका 9वटै वडा र भक्तपुर नगरपालिकाको 10 नम्बर वडा समेटिएको भक्तपुर क्षेत्र 1 कमा 21वटा मतदान केन्द्र रहनेछन्। अघिल्लो निर्वाचनमा नेकपाका हरिशरण लामिछाने 12,779 मतसहित निर्वाचित भएका थिए। कांग्रेसका जीवन खत्रीले 9,977, नेमकिपाका निरज लवजुले 7,011 मत र तत्कालीन नेकपा माओवादी केन्द्रका देवप्रसाद ढकालले 784 मत पाएका थिए। विवेकशीलका कालीचरण कार्कीले 783, राप्रपाका मुकुन्द कार्कीले 485 र नयाँ शक्तिका सानुप्रसाद वनले 78 मत पाएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, भक्तपुर।